पथमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूलाई एउटा हामी शुभ समाचार लिएर आएका छौँ। आज हामीले के चिज पाउनुपर्छ यो जीवनमा? एक दिन त आज हामी जानै पर्छ। जाने कहाँ? त्यो जाने भन्दा अगाडि आज हामीले ठेगान लगाउनु आवश्यक छ। त्यही कारणले गर्दा आज हामी कुनै धर्म, जाति, भाषामा जन्म लिँदैनौँ। आज हामी पापमा जन्मिन्छौँ अनि त्यो पापदेखि छुटकारा पाउने एउटै उपाय आज परमेश्वरले 2026 वर्ष शरीर संसारमा आएर चाहिँ गरिदिइसक्नु भएको छ। त्यसै कारणले गर्दा यो असल शुक्रबार होइन, आज सारा संसारको लागि जो बलिदान गरिदिनु भयो, त्यसै सन्दर्भमा यहाँ हाम्रो आदरणीय प्रभुको सेवक भाइ शरणबाट हामी यस विषयमा अधिक रूपमा सुन्नेछौँ। हस् त, धन्यवाद।
हाम्रो आदरणीय यस अमरपथमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, साथै यस बजारमा बजार गर्नको निम्ति आउनुभएका हाम्रा प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई हामी सर्वप्रथम आकाश अनि पृथ्वीका सृष्टिकर्ता, सबैका उद्धारकर्ता परमेश्वर प्रभु यीशु ख्रीष्टको नाउँमा यहाँहरूलाई हार्दिक स्वागत जनाउँदछौँ। यहाँहरूको मध्येमा हामी सदा झैँ अर्थात् प्रत्येक वर्ष आज यो गुड फ्राइडेको अवसरमा बेरसेवा प्रार्थना भवन बुटवलको तर्फबाट यो सुसमाचारको सेवकाई आयोजना गरिएको हुँदा अनि हामी हरेक साल यी जग्गाहरूमा आइकन यहाँहरूलाई शुभ समाचार सुनाउने गर्दछौँ। यद्यपि यहाँहरूले आज यो आधुनिक संसारमा विभिन्न सञ्चार माध्यमहरूद्वारा विभिन्न समाचारहरू यहाँहरूले हर समय सुनि नै रहनु भएको छ। हामीले यो संसारमा सबै प्रकारका खबरहरू सुन्छौँ, तर ती सबै खबरहरू हाम्रो निम्ति चिहानसम्म मात्रै काम लाग्छ अनि त्यसपछि त्यो खबरले हाम्रो निम्ति काम लाग्दैन। तर यो ठाउँको नाम पनि अमरपथ रहेछ। आज अमर भन्ने चिज नै यस्तो चिज हो जो कहिले पनि मर्दैन। तर तपाईँ र मलाई थाहा छ, यो संसारमा हामी मानव जाति चाहिँ एक दिन जन्मेपछि मर्छौँ। यो तितो सत्यता हो। हामीले यो कुरा जान्दा जान्दै पनि हामीले यस्ता आलिसान महलहरू बनाएर बसेका छौँ, ठुला ठुला बिल्डिङहरू हामीले बनाएका छौँ। हामीले यो 50, 100, 200 वर्षसम्म यो बलियो होस्, खपोस् भनेर हामीले यसमा त्यही प्रकारका रडहरू, सिमेन्टहरू प्रयोग गरेर हामीले घरहरू बनाएका छौँ। तर यो सत्य होइन र यो संसार तपाईँ र मैले नसोचेको बेलामा छोडेर जानुपर्छ। यो संसारमा हामी मानव जाति चाहिँ अमर छैनौँ। यो संसार आज सारा संसारका मानिस जातिले एक दिन छोडेर जाने परदेश जस्तो मात्रै हो। यसर्थ आज त्यो तितो सत्यतालाई आज हामीले स्वीकार गर्नुपर्छ कि हामी यो संसारमा मानिसको चोला एक दिन जन्मेपछि चाहिँ हामी मर्नुपर्छ। हरेक मानिसको मृत्युको सिमाना आज परमेश्वरले ठहर्याउनु भएको छ। अयुबको पुस्तकमा 14 अध्याय हामी यो कुरा 5 पदतिर पाउँदछौँ। पवित्र शास्त्र बाइबलमा यो कुरा लेखिएको रहेछ। पहिला एक पद, स्त्रीबाट जन्मिएको मानिस चाहिँ अल्प आयु र दुःखले भरिएको हुन्छ।
स्त्रीबाट जन्मेको मानिस
पवित्र शास्त्रको यो खण्डमा यस्तो लेखिएको रहेछ कि स्त्रीबाट जन्मिएको मानिस चाहिँ अल्प आयुको र
थोरै दिनको र दुःखले भरिएको हुन्छ।
थोरै दिनको र दुःखले भरिएको हुन्छ। आज प्रियहरू, यो संसारमा हामी मान्छेले जतिसुकै हाम्रा धनमा, हाम्रा बलमा, हाम्रा बुद्धिमा हामीले गर्व गरे तापनि एक दिन यो संसार तपाईँ र मैले नसोचेको बेलामा छोड्नुपर्छ। यसैले यहाँनिर यर्मियाको पुस्तक 19 अध्याय यहाँ लेखिएको रहेछ कि मानिस चाहिँ आज हरेक मानिसको मृत्यु चाहिँ उसको घर ढोकामा छ। अनि मृत्युले मानिसका आज मानिसहरूलाई ठाउँहरूबाट उडाउँदै उडाउँदै हिँडेका छन्। यहाँनिर भन्छ उसलाई चोकहरूबाट जवानहरूलाई अनि बालकहरूलाई आज मृत्यु उठाइरहेको छ।
किनकि सडकबाट
किनकि सडकहरूबाट
बाल बच्चाहरूलाई र चोकहरूबाट
बाल बच्चाहरूलाई र चोकहरूबाट
जवान मानिसहरूलाई मेटाइदिनलाई मृत्यु हाम्रा झ्यालहरूमा चढेको छ
जवान मानिसहरूलाई मेटाइदिनलाई मृत्यु चाहिँ हाम्रा झ्यालहरूमा चढेको छ।
र हाम्रा महलहरूभित्र पसेको छ।
अनि मृत्यु चाहिँ आज हाम्रो घरभित्र छ। प्रियहरू, तपाईँ र म घरभित्रै बसिरहेको बेला मजाले एसी लगाएर बसिरहेका छौँ, सुतिरहेका हुन्छौँ। कतिजना सुतेको सुतेकै हुन्छ, उसले भोलिको दिन देख्दैन। यसैले यो संसारमा मृत्यु चाहिँ मान्छेले कल्पना नगरी तपाईँ र मेरो जीवनमा आउने एउटा दुर्घटना जस्तै कुरा हो। हामीलाई थाहै हुँदैन कुन समय तपाईँ र मेरो जीवनमा मृत्यु आउँछ। मृत्युले बालकलाई पनि छोड्दैन, जवानलाई पनि छोड्दैन, अर्धवयसलाई पनि छोड्दैन, वृद्धलाई पनि छोड्दैन। सबै आज उमेरकाहरूले यो संसारमा अचानक मृत्यु आज लिनुपर्छ। तर हेर्नुहोस् त, यो ठाउँको नाम अमरपथ रहेछ। के यो संसारमा अमर भन्ने कुरा किन आयो होला? पक्कै पनि अमर भन्ने कुरा केही छ। त्यही अमरताको कुरा आज हामी तपाईँलाई थोरै समय बताउन आएका छौँ। तपाईँको अमरत्वको निम्ति, तपाईँलाई अनन्तकालको निम्ति काम राख्ने एउटा महत्त्वपूर्ण खबर तपाईँलाई हामी सुनाउन आएका छौँ। मैले अघि भनिहालेँ, अहिलेसम्म तपाईँले सुनेका हरेक खबरहरू तपाईँको मृत्युवारीसम्म काम लाग्न सक्छ। तपाईँले यो संसारमा जीविका उपार्जन गर्नका निम्ति, व्यवसाय गर्नका लागि विभिन्न प्रकारका आइडियाहरू तपाईँले यी समाचारहरूबाट प्राप्त गर्न सक्नुहुन्छ। तर मृत्यु पछि अनन्तताको खबर तपाईँले सायद सुन्नुभएको छैन। आज तपाईँलाई हामी सुनाउने गरेको यो खबर चाहिँ अनन्तको खबर हो। यो संसारमा अमर भन्ने कुरा सबैभन्दा पहिला यदि कोही छ भने त्यो चाहिँ सारा संसारका सृष्टिकर्ता ईश्वर हुनुहुन्छ। ईश्वर उहाँ अनन्तका हुनुहुन्छ। उहाँले आज यो सारा ब्रह्माण्डलाई बनाउनु भयो, तपाईँ र मलाई बनाउनु भयो, अनि त्यो हामी सबैलाई बनाउनु हुने ईश्वर चाहिँ अनन्तका ईश्वर हुनुहुन्छ। अनि त्यो अनन्तका ईश्वर चाहिँ यो सारा संसारमा एउटै मात्रै छ। प्रियहरू, आज हामी विभिन्न धर्म, विभिन्न जात, विभिन्न भाषा, विभिन्न गोत्र, विभिन्न कुल, विभिन्न देशले हामी भले ही विभाजित छौँ होला, तर यो संसारमा एउटै मात्र ईश्वर हुनुहुन्छ जो हरेकको हृदयमा आज वास गर्नुहुन्छ। त्यो अनन्तको ईश्वर जसले सारा आकाश पृथ्वी, सारा पृथ्वीका हरेक वस्तुहरूलाई सृष्टि गर्नुभयो, अनि उहाँ एउटा ईश्वर हुनुहुन्छ, अनि उहाँ चाहिँ अनन्तका ईश्वर हुनुहुन्छ। अब यो संसारमा त्यो अनन्तका ईश्वरले सारा संसारका मानव जातिलाई समान व्यवहार गर्नुहुन्छ। ईश्वरले कुनै जाति, कुनै धर्म, कुनै भाषाको नाममा उहाँले विभेद गर्नुहुन्न। विभेद त हाम्रो मानसिकतामा छ, विभेद त हाम्रो व्यवहारमा छ, विभेद त आज हामीले चलनमा ल्याएका कुराहरू हो। तर ईश्वर यो संसारमा निष्पक्ष हुनुहुन्छ अनि उहाँले सबैलाई बराबर माया, बराबर प्रेम गर्नुहुन्छ। यो संसारमा अधर्मी भन्दा अधर्मी मानिसलाई पनि उहाँले यही सूर्य दिइरहनु भएको छ, धर्मी भन्दा धर्मी मान्छेले पनि यही सूर्यलाई तापिरहेको छ। यो संसारका पापीले पनि धर्मीले पनि एउटै हावा, एउटै घाम, एउटै पानीलाई प्राप्त गरिरहेको छ। मत्ती सुसमाचार 5 अध्यायको 48 पदमा यस्तो लेखिएको छ पवित्र शास्त्रमा कि उहाँले सबैलाई, पापी धर्मी सबैलाई उहाँले एउटै व्यवहार गर्नुहुन्छ। 45।
र तिमीहरू स्वर्गमा हुनुहुने
तिमीहरूका स्वर्गमा हुनुहुने
तिमीहरूका पिताका सन्तान
तिमीहरूका पिताका सन्तान हुनेछौ, किनभने उहाँले
हुनेछौ, किनभने उहाँले दुष्ट र असल दुवैमाथि
दुष्ट र असल दुवैमाथि
आफ्नो सूर्य उदय गराउनुहुन्छ
उहाँले आफ्नो सूर्य उदय गराउनुहुन्छ
अनि धर्मी र अधर्मी दुवैलाई झरी वर्षाउनुहुन्छ।
अनि धर्मी र अधर्मी दुवैलाई झरी वर्षाउनुहुन्छ। हेर्नुहोस् त, यो संसारमा ऱ्यापिस्टहरू, बलात्कारीहरू पनि यही सूर्यले तापिरहेको छ अनि ती बलात्कारका शिकार हुनेहरू पनि यही सूर्यले तापिरहेको छ। उहाँले यो संसारमा केही समयसम्म धीरज पापीहरूको निम्ति पनि उहाँले राख्नु भएको छ। यसैले यो संसारमा सबैलाई बराबर व्यवहार गर्नुहुने, माया गर्नुहुने त्यो ईश्वरको खबर लिएर आज हामी तपाईँहरूको बीचमा आएका छौँ। अनि उहाँले हामीलाई आज अनन्त प्रेमले प्रेम गर्नुभएको छ। यर्मिया 31:3 पदमा यो कुरा लेखिएको छ, त्यो अनन्तका ईश्वर जो सबैका एउटा ईश्वर, सबैलाई समान व्यवहार गर्नुहुने ईश्वरले यसो भन्नुहुन्छ। पवित्र शास्त्रमा यस्तो लेखिएको रहेछ।
परमप्रभु यसो भन्दै
परमप्रभु परमेश्वर यसो भन्दै
टाढाबाट म कहाँ देखा पर्नु भएको छ,
टाढाबाट म कहाँ देखा पर्नु भएको छ,
अनन्त प्रेमले मैले तँलाई प्रेम गरेको छु,
अनि अनन्त प्रेमले मैले तँलाई प्रेम गरेको छु,
यसै कारण करुणाले मैले तँलाई खिचेको छु।
यसै कारण करुणाले मैले तँलाई खिचेको छु। प्रियहरू, अनन्त ईश्वरले तपाईँ र मलाई अनन्तको प्रेम गर्नुभएको छ। तर विडम्बना आज त्यो अनन्तका प्रेम गर्ने अनन्तका ईश्वरदेखि तपाईँ र म कति टाढा छौँ। आज त्यो ईश्वरको परिचयबाट हामी टाढा छौँ। त्यो ईश्वरलाई आज हामीले आज जान्न चिन्नदेखि हामी टाढा छौँ। यसैले यस समय तपाईँलाई हामी त्यो अनन्तका ईश्वरले हामीलाई अनन्तको प्रेम गर्नुभएको यो प्रेमको सन्देश लिएर आएका छौँ। आजको दिन सारा संसारमा गुड फ्राइडे भनेर यो दिनलाई विशेष गरेर एउटा उत्सवको रूपमा, चाडको रूपमा मनाउने गर्दछन्। यद्यपि त्यो आज हामी नेपालमा सबै मानिसहरूले त्यो दिनलाई राम्रोसँग बुझेका नहुन सक्छौँ, तर आजको दिनलाई किन यो गुड फ्राइडे अर्थात् असल शुक्रबार भनियो भन्दा आजको दिन चाहिँ यो संसारमा तपाईँ र मलाई अति नै प्रेम गर्नुहुने परमेश्वरको अनन्तको प्रेमको सन्देश लिएर आजभन्दा 2026 वर्ष अगाडि येशू ख्रीष्ट भन्ने आज परमेश्वर मानिस बनेर आउनुभयो। अनि उहाँले यो संसारलाई त्यो ईश्वरको अनन्त प्रेमको सन्देश आज उहाँले बताउनुभयो। अनि उहाँले बताउँदै गर्दा आज यो संसारको मानिसहरूले आज उहाँको प्रेमलाई बुझ्न सकेन। अनि मानिसहरूले आज उहाँलाई दुर्व्यवहार गरे, जसले यो संसारका मानिसहरूलाई भलो गरिरहेका थिए, जसले यो संसारको मानिसहरूको उपकार गरिरहेका थिए, उसैलाई मानिसहरूले दुर्व्यवहार गरे, उसैलाई मानिसहरूले क्रुसमा टाङ्न पुर्याए। अनि उहाँले मानिसहरूको चर्को विरोध, मानिसहरूको चर्को सताव, ठेलो, निन्दाको बावजुद पनि उहाँले यो संसारमा तपाईँ र मलाई प्रेमको सन्देश छोडेर गए। अनि उहाँलाई क्यालभरी क्रुसमा लगेर टाँगियो। उहाँले आफ्नो हातमा काँटी ठोकिन दिनुभयो, उहाँको खुट्टामा काँटी ठोकिन दिनुभयो। अनि उहाँलाई मानिसहरूले थुकिरहेका थिए। तर थाहा छ तपाईँलाई, त्यो समयमा पनि ती महान परमेश्वरको पुत्र प्रभु यीशु मसीहले यसो भने, हे परमेश्वर, यो मानिसहरूले के गरिरहेका छन् तिनीहरू जान्दैनन्, तिनीहरूलाई क्षमा गर्नुहोस्। कस्तो अचम्मको कुरा प्रियहरू हो, यो संसारमा आफैलाई दुर्व्यवहार गरिरहेको छ, आफैलाई मार्न लागिरहेको छ, आफ्ना मृत्यु, आफूलाई मृत्यु दिने व्यक्तिहरूलाई पनि क्षमा गर्न सक्नुहुने यदि संसारमा कोही हुन्छ भने त्यो चाहिँ परमेश्वर मात्र हुन सक्छ। यसैले आज यो संसारमा किन मानिसहरू एउटा अर्कोप्रति आज रिसले मानिसहरू एकदमै बेसी चुडिएर एउटा अर्काप्रति किन विरोध गर्छन्? क्षमा भन्ने कुरा आज मान्छेले गर्न सक्दैन। तर यो संसारमा प्रभु यीशु ख्रीष्टले मानिस जातिलाई क्षमा के हो, प्रेम के हो भन्ने कुरा उहाँले सन्देश लिएर जानुभयो। अनि यो संसारमा उहाँ मर्नुको तात्पर्य पनि एउटै थियो, त्यो चाहिँ तपाईँ र मैले अज्ञानतामा नै, तपाईँ र मैले नजानेर नै हामीलाई माया गर्ने अनन्तका ईश्वरको विरुद्धमा असंख्य पापहरू गरिसकेका थियौँ। अनि त्यो पापको ज्याला, अनन्तको मृत्यु, अनन्तको अशान्ति हामीले कमाइसकेका थियौँ। हामीले ती अनन्तका पाप र धर्मको कारणले कमाएका अशान्ति मृत्युलाई मेटाउनका निम्ति, त्यसबाट हामीलाई छुटकारा दिनका निम्ति नै यो संसारमा प्रभु यीशु ख्रीष्ट कलवरी क्रुसमा मर्नु भएको हो। यसैले यहाँनिर रोमीको पुस्तक 5 अध्यायको 8 पदमा यस्तो लेखिएको छ, हामी पापी हुँदाहुँदै हाम्रै निम्ति ख्रीष्ट क्रुसमा मर्नुभयो।
तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुभयो,
तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुभयो,
हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। प्रियहरू, आज तपाईँले यो संसारमा यस्तो मान्छे पाउनुहुन्छ जसको तपाईँले यति धेरै क्षति, हानि, नोक्सानी गरिरहनु भएको छ, उसले तपाईँलाई प्रेम गर्छ। संसारमा कसैले यो कुरा गर्न सक्दैन, तर प्रभु यीशु मसीह जसले सारा संसारका मानिसहरूलाई प्रेम गर्नुभयो, क्षमा गर्नुभयो। यसैले आज यो संसारमा हरेक मानिसले आफ्नो शत्रुलाई क्षमा गरेको थियो भए, आफ्नो छिमेकीलाई प्रेम गरेको थियो भए आज यो संसार यस्तो हुने थिएन। संसारमै अर्कै खालको संसार हुने थियो प्रियहरू। तर यो संसारमा मानिसहरूको हृदयमा प्रेम, क्षमा, सद्भाव भन्ने कुराहरू हराउँदै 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 गइरहेको छ। अनि बाइबलले भन्छ, पवित्र शास्त्रले भन्छ, यो अन्तिम समयको चिन्ह हो। मत्ती 24 अध्याय 12 पदमा यस्तो लेखिएको रहेछ कि संसारमा अधर्म बढेको हुनाले अब यो प्रेम भन्ने कुरा, क्षमा भन्ने कुरा चाहिँ हराउँदै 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 गइरहेको छ।
अनि अधर्म बढेको हुनाले
अनि अधर्म बढेको हुनाले
धेरैको प्रेम सेलाउनेछ।
धेरैको प्रेम सेलाउने छ। यसैले आज प्रियहरू, प्रेम भन्ने कुरा आज त्यो किताबमा, शब्दमा मात्र सीमित हुन गइरहेको छ। टोल टोलमा एउटा अर्काको विरुद्धमा संगठनहरू बनिरहेको छ, एउटा अर्कोको विरुद्धमा लडाईँ गर्नका लागि फोर्सेसहरू बनाइराखिएको छ। यो सबै कुरा किन भइरहेको छ? मानिसको बीचमा प्रेम हराएर गइरहेको छ। एउटा जातिको विरुद्धमा जाति, राज्यको विरुद्धमा राज्य। यो संसारमा आज मानिसहरू किन उठिरहेको छ? किनभने पवित्र शास्त्रले भन्छ कि मानिसहरूमा अधर्म बढेको हुनाले यो प्रेम हराएर गएको छ। यसैले प्रियहरू, यो संसारमा हराउँदै गरेको प्रेम तपाईँको हृदयमा फेरि पनि तपाईँलाई त्यसलाई खिलाउनको निम्ति तपाईँले यो समाचारलाई सुन्नुपर्छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुभयो अनि उहाँले सन्देश दिनुभएको छ, तिमीले सबैलाई प्रेम गर। यसैले आज हामी यो टन्टलापुर घाममा तपाईँहरूको मध्यमा हामी एउटा प्रेमको कारणले गर्दा आएका छौँ। हाम्रा कुनै व्यक्तिगत स्वार्थहरू छैन। हामीलाई यहाँनिर तपाईँले यो कुरा सुनाए बापत हामीले संसारबाट केही कुरा प्राप्त गर्ने आज कुनै आशा छैन। तर हामीले जुन शान्ति पाएका छौँ त्यो हामी तपाईँलाई दिन चाहन्छौँ। किनभने उहाँले भन्नुभयो, म तिमीलाई यस्तो शान्ति दिन्छु जुन शान्ति चाहिँ संसारले दिने जस्तो शान्ति होइन। यूहन्ना 14 अध्यायको 27 पद पवित्र शास्त्र बाइबलमा यस्तो लेखिएको रहेछ। अनि आज त्यो शान्ति, त्यो आनन्द हामीले पाएका छौँ। अनि आज हामी तपाईँले पनि त्यो कुरा पाएको चाहना गर्दछौँ।
शान्ति म तिमीहरूको साथमा छोड्छु,
शान्ति म तिमीहरूको साथमा छोड्दछु,
मेरो शान्ति म तिमीहरूलाई दिन्छु।
मेरो शान्ति म तिमीहरूलाई दिन्छु।
संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न।
यो संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न।
तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत होस्।
तिमीहरूको हृदय विचलित नहोस्। प्रियहरू, आज परमेश्वरको यस्तो अनन्तको शान्ति आज हाम्रो हृदयमा हामीले पाएका छौँ। त्यो शान्ति तपाईँले पनि पाओस् भन्नका खातिर आज हामी प्रेमसे तपाईँलाई यो कुरा बताउन आएका छौँ। तर बाइबलले भन्छ, यो संसारमा मानिसको हृदयमा अशान्ति पार्ने कुरा चाहिँ पापको कारणले गर्दा हो भन्छ। मानिस अधर्ममा जन्मेको हुनाले, मान्छेको हृदयमा जन्मदै पापमा जन्मेको हुनाले शान्ति मान्छेले हराएको छ। मान्छेले संसारको सम्पत्तिले, संसारको धन विद्या, संसारका बलले त्यो शान्तिलाई प्राप्त गर्ने असफल प्रयासहरू गरिरहेको छ। तर ती संसारका भौतिक कुराहरूले यो साँचो शान्ति मान्छेले पाउन सक्दैन।
साँचो शान्ति पाउनको लागि हरेक मानिसको हृदयभित्र भएका त्यो कालो पापबाट, त्यो अधर्मबाट मान्छेले छुटकारा पाउनुपर्छ। अनि यही पापबाट छुटकारा दिलाउनको निम्ति यो संसारमा प्रभु यीशु ख्रीष्टको बलिदान भएको हो। बिना बलिदान मुक्ति सम्भव छैन भन्ने कुरा यो यथार्थतालाई हामी जान्दछौँ। त्यो चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे त्यो धार्मिक क्षेत्रमा होस्, कुनै पनि क्षेत्रमा मुक्ति चाहिँ बलिदानले मात्रै सम्भव तुल्याउँदछ। यसैले यो संसारका मानव जाति चाहिँ जन्मँदाखेरि पापको दासत्वमा जन्मेको छ। मान्छेको हृदयमा घमण्ड, रिस, मूर्खता, डाहा, आरिस, घृणा, सबै प्रकारका अधार्मिकताका कुराहरू मान्छेको हृदयभित्र आज जन्मँदै लिएर आएको छ। यसैले यो संसारमा मान्छेलाई नराम्रो कुरा गर्न कुनै स्कुल कलेज पढाउनु परेन, कुनै ठाउँमा उनीहरूलाई विद्या आज उनीहरूलाई हासिल गर्नु परेन। नराम्रो काम गर्न मान्छेले आफै सिके। किन? मान्छे जन्मँदै त्यो पापको दासत्वमा जन्मेको छ। यसैले प्रियहरू, तपाईँ र मेरो त्यो हृदयको पापलाई हटाउनका लागि, हामीले हाम्रा पापबाट छुटकारा दिनका लागि येशू ख्रीष्ट यो संसारमा मर्नु भएको, उहाँ बलिदान हुनुभएको, अनि उहाँको बलिदानले चाहिँ हामीलाई छुटकारा दिलाउँछ। येशू ख्रीष्टको रगतले पहिलो यूहन्ना 1:7 हामीलाई सब पापबाट शुद्ध पार्छ। यही शुद्धता जब तपाईँले प्राप्त गर्नुहुन्छ, तपाईँले साँचो शान्ति आनन्द पाउनुहुन्छ। अनि तपाईँले यो शान्ति चाहिँ अनन्तको शान्ति पाउनु, अमर शान्ति पाउनुहुनेछ। पढिदिनुहोस् त।
र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्दछ।
रगतले येशू ख्रीष्टको क्यालभरी क्रुसको रगत हाम्रा पापहरूको मुक्तिको निम्ति बलिदानको लागि बगेको थियो। यसैले यो असल शुक्रबार किन भन्यो? येशू ख्रीष्टको मृत्यु चाहिँ हाम्रा मुक्तिको निम्ति थियो। यसैले यो आज उद्धारलाई, यो साँचो मुक्तिलाई यदि तपाईँले साँच्चै नै प्राप्त गर्नुभयो भने तपाईँले अनन्त अमर शान्ति तपाईँले पाउनुहुनेछ। अमर ईश्वरले अमर प्रेम हामीलाई गर्नुभएको छ अनि उहाँले हामीलाई अमर जीवन, अमर शान्ति दिन चाहनुभएको छ। यो तपाईँले पनि पाउनुहोस्, हामीले पाएका छौँ, तपाईँले पनि पाउनुहोस् भन्ने हेतु हामीले छोटकरीमा संक्षिप्तमा यो कुरा सुनाएका छौँ। यो बारेमा अधिक जानकारीको लागि हामीसँग भएका पत्र पत्रिकाहरू लिएर पढ्नुहोस्। हाम्रो नजिकको ठेगाना छ बेरसेवा प्रार्थना भवन, बमघाट, बुटोलमा तपाईँ आउन सक्नुहुन्छ अनि तपाईँले त्यहाँहरू धेरै जान्न पाउनुहुनेछ। हामी समयको पाबन्दीमा तपाईँलाई क्षणिक थोरै समय आज सुनाएका छौँ। परमेश्वरले तपाईँहरूलाई आशिष दिएका हौँ। धन्यवाद।
हुन्छ, धन्यवाद। अब यो शुभ समाचार सुन्नुभयो, यो जीवन छँदै तपाईँहरूले समयमा अप्नाउनुहोला। जतिसुकै सुन्दर बिल्डिङ भए तापनि तपाईँको यो जब आत्मा निस्किएर जान्छ, तपाईँलाई छिटोभन्दा छिटो निकालिहाल्छन्, मसान घाटमा पुर्याइहाल्छन्। यो शरीर त जान्छ नै, तर आत्मा जाने कहाँ हो? यही शुभ समाचार लिएर तपाईँहरूको घर आँगनमा हामी यहाँ आएका छौँ। अब यहाँ हामी यहाँदेखि फेरि अब अन्त जानु छ, त्यस कारणले गर्दा अब हामी जाँदैछौँ। सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अब हामी छोटो वचन राख्नको लागि हाम्रो आदरणीय दाजु तोपलाल दाजुले गरिदिनुहुन्छ।
हाम्रा महामहिमी जिउँदो विश्वासयोग्य हाम्रा राजाका राजा, प्रभुका प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले यसरी बुटोल बेस्याबाट यहाँ तकको यात्रामा साथ दिनुभयो, धन्यवाद दिन्छौँ। विभिन्न ठाउँमा तपाईँका आफ्ना दुर्बल दासहरूले तपाईँ महान परमेश्वरको त्यो जिउँदो कहिले पछि स्वर्ग पृथ्वी बितेर जान्छ, कहिले नबित्ने तपाईँको वचन लिएर ठाउँ ठाउँमा प्रचार गर्नुभएको छ। बाबु, यो वचनहरू कुनै काँडाघारीमा ढुङ्गेनीमा होइन, पिता परमेश्वर प्रत्येकको मन मस्तिष्कमा पसेर तपाईँ परमेश्वरको राज्यमा यी आत्माहरू आउन् भनिकन हामी बिन्ती प्रार्थना गर्छौँ। गएको वचनको सुधिलिनुहोस्, अगाडिको यात्रालाई तपाईँको हातमा दिँदै धन्यवाद सहित प्रार्थना प्रभु यीशुको नाम राख्छौँ, सुनि गर्नुहोस्। बोलो प्रभु यीशु मसीह की।